हामी चाहिँ अब धान काट्न जानु लागेको, 8 बजिसक्यो, सबै गइसक्नुभयो। हाम्रो ढिलो भयो के आज, उहाँले धेरै ढिलो गर्नुभयो के आज।
कसले?
उहाँले कसले ढिलो गरेको हो आज?
तिमीले नि।
म ढिलो गरेँ के उठ्न।
उठ्न टाइममा उठेको, घरदेखि निस्किन चाहिँ ढिलो गरे।
उठ्न त हामी छिटै उठेको 6 बजे। भन्न पऱ्यो कि रे, सत्य बोल्न पर्छ, 6 बजे 6 बजे भन्ने हो।
भन्न पर्यो कि रे, सत्य 6 बजे 6 बजे भन्ने हो।
छिटो नै उठेर के हार्नु छ र, फेरि धान काट्नु बेला झुलिन्छ भनेर चाहिँ हामी आरामले उठ्छौँ कि।
छिटो नै उठेर के हार्नु छ र, फेरि धान काट्नु बेला झुलिन्छ नि, आरामले उठ्छु कि।
निको भयो ज्वरो?
सन्चो भए अहिले अलि।
ए यति छिटो काट्नु भएछ बिचरा, ज्वरो आउँदा नि सुख छैन। सुतेको भए नि हुन्थ्यो नि, मैले काट्ने थिएँ।
सुतेको भए नि हुन्थ्यो, मैले काट्ने थिएँ।
Hello guys, welcome to our vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अब घरबाट हामी धान काट्नको लागि जाँदैछौँ है गाइज। उहाँले ढोका लगाइसक्नुभयो। यो चाहिँ हाम्रो घर है गाइज, यो चाहिँ हाम्रो बाख्रा है गाइज। उहाँ चाहिँ मेरो श्रीमान।
हैँसा पो कहाँ भनेर
हैँसा हैँसा लिएर आउनु रे हैँसा। यो चाहिँ हाम्रो फुल है गाइज, तिहारको फुल अझै फुले छैन। उहाँ चाहिँ हाम्रो गाइजहरू बजै बसिराख्नु भएको छ। फुपू जाम, ए फुपू त जाने होइन र, हो जाने हो, गइसक्नु भयो बजै है। उहाँ चाहिँ मेरो घाम लागिसकेको छ गाइजहरू। हाम्रो गाउँतिर चाहिँ धान देख्न सक्नुहुनेछ, हाम्रो त्यहाँ धान काटेर राखेका छौँ। मैले क्यामेरा खिच्न जान्दैन फेरि, यस्तरी हस्तरी होइन देखाउने। सल ल ल ल ल ल आउनु छिटो छिटो भन्दा छिटो। मैले यस्तरी क्यामेरा हल्लाइ चाहिँ। हामी चाहिँ अब धान काट्न जानु लागेको, 8 बजिसक्यो, सबै गइसक्नुभयो। हाम्रो ढिलो भयो के आज।
लपक्कै पऱ्यो के के पानी पर्दैन।
अनि उहाँले धेरै ढिलो गर्नुभयो के आज।
कसले?
उहाँले, उहाँजीले
मलाई लाग्छ नि।
भनेर कसले ढिलो गरेको हो आज?
तिमीले नि।
म ढिलो गरेँ के उठ्न।
उठ्न टाइममा उठेको, घरदेखि निस्किन चाहिँ ढिलो गरे।
उठ्न त हामी छिटै उठेको 6 बजे। भन्न पऱ्यो कि रे, सत्य बोल्न पर्छ, 6 बजे 6 बजे भन्ने हो होइन त गाइजहरू।
6 बजे उठ्यो भने त अब 6 बजे त ठिकै टाइम हो, त्योभन्दा अगाडि त कामै छैन।
5 बजे त के भन्ने है र।
6 बजे उठेर पनि
यो धान चाहिँ अझै पाकेको छैन है गाइजहरू,
6 बजे उयालो हुन्छ त कति बजे?
धेरै काम हुन्न, त्यही भएर ढिलै उठ्न छिटो नै उठेर के हार्नु छ र, फेरि धान काट्नु बेला झुलिन्छ भनेर चाहिँ हामी आरामले उठ्छौँ कि। अनि धान काट्दाखेरि कस्तो फिल भइरहेछ हजुरलाई, ल बताउनुहोस् हजुरको।
फिल भन, कस्तो फिल भन्नु, धान काटेको फिल भइरह।
कस्तो फिल भन्नु, धानेको फिल भइरह।
ए के भन्छ अरे त, अनुभव पनि फिल भयो भनेको त्यही भयो।
अनुभव त्यही नै हो कि धान काटे जस्तै अनुभव भइरहेको कि, त्योभन्दा अरू के भन्नु।
साह्रो गाह्रो अप्ठ्यारो।
साह्रो गाह्रो अप्ठ्यारो कहिलेकाहीँ हुन्छ, तर त्यति साह्रो छैन।
अहिले त बानी लगाइसक्यो होइन, हामीलाई सुरुमा चाहिँ गाह्रो भइरहेको थियो। अनि
आज लास्ट दिन हो, अब धेरै गाह्रो हुन्छ।
आज चाहिँ हाम्रो लास्ट है गाइजहरू, अब धान भ्याइन्छ। यो चाहिँ हाम्रो कमला दिदीको कुखुरा है गाइजहरू, म यस्तो देखाइदिन्छु कुखुरा। कति धेरै लोकल कुखुरा हो कि दिदी यो ऊ हो र? ए कता गइसक्नु भएको छ, कोइलर कुखुरा हो त्यो चाहिँ। हाम्रो माइली अमर्जु दिदीको धान हो, धान ढोकेर राख्नु भएछ।
अहिले हराला न अलिकति।
यो चाहिँ हाम्रो सानो बाबाको घर, दिपा नानुको घर। यो यसरी देखाइदिन्छु है मैले चाहिँ। यो चाहिँ आँपको रुख गाइजहरू, आँपको रुख।
यहाँ चाहिँ सागको बेर्नाहरू गर्दै रहेछन्। हाम्रोतिर चाहिँ धान काटेर अब लगभग लगभग आज सकिँदैछ। त्यस पछाडि भोलिदेखि चाहिँ धान बोक्ने कार्यक्रम हुँदैछ। लु छिटो आउनु के,
चली चली चली।
ऊ के हाम्रो काट्ने त लगाइदिनु भएछ। ढिलो भयो के उहाँ फेरि पुरा चली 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 कालो पनि कालो भयो। हामी त धान काट्दा अलि गोरो त थिएँ म,
कालो पनि कालो भयो हामी त, अलि गोरो त थिएँ म।
उहाँभन्दा त गोरो थिएँ, कालो भयो। कताबाट जाने? यहाँ छिमबाट।
कहीँ नभएर खोपहरू
तर घाममा त राम्रो देखिँदैछ। सर जाँदैछौँ है गाइजहरू हामी चाहिँ।
नै आज भ्याउनु पऱ्यो भनेको पुसाइ आज साँझ बिहान गरेर भ्याइन्छ कि
भ्लगमा आउनु भएको छ है हजुरहरू पनि मेरो ए छेकिदिनु भयो
उताबाट
यताबाट। यस हाम्रो चाहिँ आज धान काटेर भ्याइन्छ। अनि अब 2 दिनमा बोकेर अनि त्यस पछाडि थ्रेसर लाउनु त एकछिनमै, त्यसपछि त हाम्रो काम पनि भ्याइन्छ, आनन्द हुन्छ। अनि म पनि माइत जान पाइहाल्छु। खुसीका दिन आउँदैछन् मेरा।
कटा
एक मेरो श्रीमानज्यू त बोल्नुहुन्न के पछाडि लुकुर लुकुर हिँड्नु भएछ।
म किन मर्नु पऱ्यो र तिम्रो
अहिले फेरि दामी होस्टिङ गर्नुहुन्छ नि उहाँले। अहिले फेरि लुम्बिनी प्रदेशलाई अञ्चल भन्दै गाइजहरू एकदम राम्रो छ उहाँको होस्टिङ। होस्टर चाहिएमा के सम्पर्क गर्नुहोला, दामी होस्टिङ गर्नुहुन्छ। अझै फर्किनु भएछ, लाज लाजको। यहाँ त ज्योति भ्याउनु भएछ। ए हामीले धान बोक्दा बोक्दै यहाँ बोक्नु भएको थियो, यता त ज्योति भ्याउनु भएछ नि। के छरेको? छरी भ्याउनु भएको र
आलु सालु
कताबाट जाने यस्तो? ए चरा उडे देखिएन क्या। यस्तो यो चाहिँ घाँस हो है गाइजहरू, यिनी यो तराईको वस्तुभाउको लागि चाहिने घाँस। जङ्गलहरू जाने कुरो भएन, त्यही भएर यो पनि घाँस छरेको हो। यस्तरी घाँस छर्छन् यतातिर। यो त घाँस चराले हँ
जाँदा यतादेखि जाने र
माइजूको कहाँ हो र? यतिबाट होइन र जाने।
ए यतिबाट जाने
ल अगाडि हिँड्नु का।
हिँड हिँड।
म यता छायामा देखिछु। ए यस्तो धानको ब्याड राख्ने जसरी घाँस छर्ने रहेछ यतातिर त। चराहरू उडिछन्। यो चाहिँ सिसौको रुख है गाइज,
माइजूको त उता हो डाँडा पऱ्यो, हाम्रो यहीँ काट्ने ए काटेको धान लागेको
डाँडातिर हो। हामी चाहिँ आउनु ढिलो गऱ्यौँ। अब बाबा छिटो जानुभएको नि त हाम्रो। उहाँ काटी भ्याउनु भएछ क्या।
यहीँदेखि झर, यहीँदेखि झर कि
यहीँबाट
त्यो
लास्टमा त काट्ने ऊ नै नलाइदिनु भएको अरे क्या। शीत रहेछ।
कस्तो ढिलो भयो यार आउने।
च्याउ उम्रिन्छ क्या? च्याउ त उम्रिन्न है अहिले त। यो हाम्रो हो यो। ला भ्याउनु लाउनु भएको छ। च्याउ च्याउ उम्रेको भाइ।
दौड लिएको हो।
यहाँ चाहिँ हाम्रो एउटा छ यो गाइजहरू यति। यो चाहिँ हाम्रो हो, हाम्रो धान। यो उहाँहरूले चाहिँ सफा सब काट्नु भएछ।
पानी छ क्या हो?
2, 4, 6, 7 जना खेताला हाम्रो खेतमा धान काट्न आउनुभएको है, खेतालाहरू हो क्या उहाँहरू चाहिँ। अब उहाँ नि जानुहुन्छ, उहाँ चाहिँ मालिक। म चाहिँ यो खेतको ओनर हो, त्यही भएर मैले हेर्छु।
चाहिँ यो खेतको ओनर हो, त्यही भएर हेर्छु।
नानी, ओ दिपु नानी, निको भयो ज्वरो?
हेलो, सन्चो भए अहिले अलि।
ए यति छिटो काट्नु भएछ बिचरा, ज्वरो आउँदा नि सुख छैन। सुतेको भए नि हुन्थ्यो नि, मैले काट्ने थिएँ।
सुतेको भए नि हुन्थ्यो नि।
के गर्नु, काट्नै पर्यो अनि।
ससुरा बाले नि छिटै काट्नु भएछ।
सक्ने अवस्था छैन।
उता छेउको नि ससुरा बा मेरो फास्ट हो कि, उहाँको नि मन्टो कट्केको थियो तर पनि काट्नु भएछ। के गर्ने, धान नसकिन्जेलसम्म जति ज्वरै आए पनि खेतमा आउनु परिछ होइन। उहाँ चाहिँ मेरो कान्छी नन्द, कान्छी होइन साइली, काइली नन्द, उहाँ कान्छी। लोपोन्मुख भयो अहिले त। जेठी माइली, जेठी र कान्छी हुन्छन्, नत्र माइली साइली काइली।
लोपोन्मुख भयो अहिले त। जेठी माइली जे कान्छी हुन्छ, नत्र माइली साइली काइली।
उहाँ चाहिँ फुपू मद्दत गर्नुभयो उहाँले, जान्दैन क्या यो।
डल्ली खोइको जाँगर छ नि त।
ए ठुलो
चाहिँ म काट्छु।
भोलिदेखि आउँछु भने नि पठाउनु माम।
ए
अझ आउँदै थियो त, हामी नगाडि हिँडेको त।
सासुआमाले आज बिराउनु भएको छ खेत।
चिसो।
सबै
उहाँ चाहिँ मेरो सासु आमा धान काट्न तयारी अवस्था आउँदै हुनुहुन्छ।
म नर्मल पानी लिएको होइन।
अहिले टिभी आउनुहुन्छ, टिभीमा आमा।
अस्ति
खै मेरो काट्ने कुरा।
अस्ति राति खाना खाएर भ्याएर भाउजूको लगेँ।
उहाँ चाहिँ सासु, म त बोल्ने रहन्छु भन्नु थियो अस्ति, अनि भाग्नुभयो।
उसलाई
खै मेरो
उसलाई देखाइदिएको, मेरो बुढीको सुन्ने रहेन चाहिँ अलि टाढा भइसक्यो।
टाढा भयो कि होइन उहाँको, उहाँ त तिर्खाइसक्नु भयो।
त्यही भन्नुभएको थियो क्या।
तिमीहरू सोझो बाटो आयो, म कत्रो खेरो बाटो घुमेर
तिमीहरू सोझो बाटो आयो, म कत्रो।
थाहा थिएन र आफ्नो खेत नि, थाहा थिएन र यो खेत भन्ने।
होइन कि पहिला उठाएर काट्ने भनेर उठाएर गएको क्या।
ए पहिला त हाम्रै सक्ने हो नि। ल अब चाहिँ फाइनल्ली यो धान सकिएपछि फेरि ए मेरो श्रीमानले काट्न लाउनु भयो त नि, एकछिन कैद गरिदिनु पर्यो।
बुवाहरूसँगको
छिटै काट्नुहुन्छ, जे होस् कामदारी हुनुहुन्छ।
खै कौनु र मिनाको होइन यो हो।
बी लेखेको के मेरो त
मेरो फेरि को
त्यही हेर्नु न उसमा बोरामा।
चाहिँ म अब मैले काट्छु गाइजहरू।
होइन बोरा छ।
अब उहाँहरूलाई एकचोटि सर देखाइदिन्छु है। मैले आज सेल्फी स्टिक ल्याएछु के। ल गाइज अब एकछिनमा यो धान भ्याएपछि म देखाउँछु है। धेरै ऊ रहेछ है बाला यसमा त।
गोरुङ है।
के छिटो काटेको?
सकिन झन् हातै ऊ हुन्छ है।
खै छिटो काटेको देखाउनु पर्यो भनेको।
इका भयो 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 भयो
त्यही त्यही काटेबाट थाहा भयो नि कतिको काट्ने रहेछ भनेर।
त्यही काटेबाट थाहा भयो नि कति।
भयो, के भयो, अफ गरिदिनु।
भए होइन कि एकछिन काट न अझै।
झनै हुन्न है भिडियोमा देखाउनु भन्दा त सुरु छ नि त यो भर्खर, त्यही भएर के हो र। कान्छीको उहाँ लैचिकेर हात। अँ त धान तर राम्रो रहेछ होइन धान यसमा। धेरै बाला भएर धुइतारेर हो के,
ए लागेको भएर लागेको
घर अगाडिको होइन। भात खान अब पारी घर आउनु है नानी।
भात खानु।
धान धेरै छैन नि त हजुरहरूको। हामीले फेरि खाइसकेनौँ नि त। अहिले गाइजहरू हाम्रो एउटा खेतको भ्याइयो, बाबा नाच्नुभयो सकिएर हाम्रो
बाबा नाच्नु भयो सकिएर हाम्रो।
बाबा नाचेको। यो चाहिँ हामीले धान सक्यौँ है गाइजहरू। अब यतातिर छ बाँकी, यतातिर यहाँ थकित मुद्रामा हुनुहुन्छ धान काटेर।
आया
हामीलाई त उसले छेकिदियो यो सिसौले। सक्यो। यो चाहिँ दिदी नै आज भिडियोमा देखिनु भयो, अस्ति देखिनु भएको थिएन। उहाँ चाहिँ मेरो जेठी आमाजी दिदी। अब उहाँ चाहिँ आन्टीको काट्ने हो कि यो चाहिँ ऊ देखिछ।
यो त पर्सि उठाउने हुने होइन, भोलि हाम्रो उठाउने, हाम्रो र पर बाबाको।
चाहिँ मेरो सासुआमा है गाइजहरू नजिकदेखि। हाम्रो चाहिँ धान काटेर भ्याइयो। कस्तो लागिरहेछ धान काटेर भ्याउँदाखेरि हाम्रो खेत आमा?
राम्रो लाख नि,
राम्रो मात्रै
राम्रो भएछ, खुसी लाख।
खुसी ला होइन?
अझै निखार्न पाए झन् खुसी हुन्थ्यो, बस्न पाइन्थ्यो।
अँ
निखार्न पाए झन् खुसी हुन्थ्यो, बस्न।
अब चाहिँ लगभग लगभग सकिन लाग्छ है।
काट्दाखेरि यहाँ कति दुःख भयो,
अँ
घर जाम जाम भयो भन्दा नि मेटम मेटम भयो।
अँ आमा नि देखिनु भएको छ है, आमा नि।
हाई हाई, यो
यही रहेछ त्यो
उहाँको त आमा हजुरहरूको त हिजै सकिएको होइन र?
हाम्रो आज यही लास्ट, यही हो लास्ट।
यो चाहिँ यो अब काटेको
ए उहाँको हो?
मेरो हो,
ए म त मेरो होला भनेको थिएँ कहाँ उहाँको रहेछ।
हाम्रो हो, मेरो होइन
अहिलेसम्म म कन्फ्युज रहेछु।
ए उहाँको हो? मेरो ए म त मेरो होला भनेको थिएँ, उहाँको रहेछ। मेरो होइन। अहिलेसम्म म कन्फ्युज रहेछु।
तपाईँको ऊ त्यहाँको, यो हाम्रो, हजुरको सानो, ठुलो चाहिँ हाम्रो।
ए त्यो सानो हो हाम्रो। ए म त यो होला भनेर ढुक्क भएको थिएँ के, धान धेरै हुनुभयो भनेर नानीलाई मैले भात खान हाम्रैमा आउनु भनेर बोलाएको थिएँ। आन्टीको म कन्फ्युज रहेछु गाइजहरू।
त्यो मात्रै हो क्या आन्टीको त, यो र उता डाँडापोरी
धेरै रहन्छ आन्टीको त।
डाँडापोरी तिनवटा छ यहाँ, तिनवटा।
उहाँ चाहिँ मेरो श्रीमानको माइजू, मेरो चाहिँ आन्टी, आमा पनि भन्नुपर्छ, आन्टी भन्छु म त सानो देखेर अलि।
आन्टी तैँले भन्न पनि
उहाँ चाहिँ मेरो सानो सासु आमा, खै देखिनु भएन अलि राम्रोसित। उहाँको खेत रहेछ, मैले हाम्रो भनेर मक्ख परेको थिएँ, तर उहाँको रहेछ।
सबै हाम्रो सेर्छु भन्ने थियो, सबैले हाम्रो सेर्नु पर्यो भनेर रहेछौ।
उहाँ चाहिँ मेरो सासु,
त्यही भएर भन्न नि हाम्रोमा आउनुलाई भात खान भनेको के।
त्यही भनिरहेको थिएँ कि मैले धेरै हुने भयो चामल भनेर। उहाँ चाहिँ सासु आमै, उहाँ ठुली सासु आमा, उहाँ चाहिँ सानी सासु आमा, उहाँ आन्टी, म चाहिँ बुहारी।
हाम्रो त गर्न धेरै स्याहारी सक्नु त्यो पहिला छर्दाखेरि बिगारी बिग्री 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 हुने चाहिँ राम्रो थियो।
उहाँ यताको फुपू, दिदी, बाबा, उताको श्रीमान कता जानुभयो?
त्यहाँ दुई तिन खेर छर्दा नि बिग्रियो नि पहिला दुईटाले टाढा उता छोरी बाबाले र मैले टाढा बिग्री चाहिँ त्यहाँ माझ
ए नन्द त गइसक्नु भएछ, शीतलमा बस्न आउनुभएछ।
ए आऊ के त, ए उता बसेको
उहाँ चाहिँ मेरो आमाजी दिदी, मैले अस्ति धान काटेको देखाएको थिएँ नि गाइजहरू, उहाँको धान हो।
पोहोर पनि थिएन।
ओ कस्तो राम्रो चरा देखेको थियो, तल तल गयो
अहिले उतै गरेको
बुटातिर।
जाऊ कि नजिक गरेको
भयो भयो, ए आयो एउटा त यतै। ए
जुन है हेर्नु त,
अँ जुन पनि कता हो जुन
म यत्रो देख्न छैन।
म यत्रो छैन।
जुन मायालाई देख्नु भएन
देखाएकै छैन भाइ, यसमा नदेखिँदो रहेछ। फाइनल्ली आन्टीको एउटा गरौँ कुल्या भन्छ होइन, भ्याइयो।
धरतीको जुन,
अब
आकाशको जुन
यति बाँकी। होस्टिङ गर्नु के?
हेलो गाइज, कति धेरै गाइज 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 गाइज।
चली चली चली
मान्छेको भल्युम चाहिँ एकदमै सानो छ,
सुझाव दिने
सहायक होस्टको भल्युम सानो भएर कमेन्ट गरिदिन पर्यो।
को होस्ट भन्छ क्या? ए कोही चराको ऊ रहेछ गुड। बोल्नु न केही शब्द जाओस्,
तिमी बोल्यौ त हेर सिन कस्तो राम्रो।
बोल्नु त। ल फाइनली गाइजहरू हामी चाहिँ खाना खान हिँडेको। मेरो को होस्ट चाहिँ एकदम भुलुमै सानो छ। अब खाना खान जाने तयारी गर्दै हुनुहुन्छ है।
हेलो गाइज, भोक लागेर अब हामी खाना खान जाँदैछौँ।
सबजनालाई भोक लागेको छ, तर मलाई त
ल हिँड हिँड तिमीहरू।
आज होइन सधैँ बिहान बासी भात हुन्छ। आज साँझसम्म भ्याइन्छ भाइ काटेर। ओहो
मलाई बोल्ने मुड छैन कि त्यही भएर चाहिँ आज नबोले।
को होस्टको चाहिँ भल्युम अलिक बढाउनु पर्यो एकदमै।
को होस्टको चाहिँ भोल्युम अलिक पऱ्यो एकदमै।
भात छैन।
लाएन मोक्ष। हो आज चाहिँ हामी फाइनली चाहिँ कटिङ मर्निङ टाइममा चाहिँ कटिङ सघाएर चाहिँ अब घरतिर खाना खानको लागि जाँदैछौँ है।
भन्नु पर्दैन
कस्तो है मालिकनी सहायक असहायक
एसपी भन्नु
सेक्युरिटी चाहिँ हाम्रो कडा छ है। आउँदै ल हिँड्नु हिँड्नु अगाडि।
जान्छु जानु पर्छ।
कता जाने है?
ए रक्सी लाने हो, खान्न के हो घाममा अहिले साँझ लग्यो हुन्छ।
त्यसलाई चाहिँ नखाने खानुहुन्छ नि अहिले।
कताबाट यताबाट जाऊँ कि? ए माइजूहरू उताबाट जानुहुन्छ? ए ल ल ल ओके बाई सिउ। घाम चाहिँ कडा छ है।
घाम कडा छ, काम कडा छ,
घाम कडा छ, कडा छ।
बिरामी भन्न पाइएन।
हो
है
सर्प।
सर्प।
घोरघोरा छ ए धमिल। यहाँ चाहिँ धान काटेर पनि बर्सुङ घाँस लगाइसक्नु भएको छ। बर्सुङ घाँस पनि उम्रिसकेछ। Lake bamboo cottage, lake bamboo cottage.
तपाईँको त साँच्चै भल्युम फुल 100 गराउँदा पनि तपाईँको आवाज नसुन्नेको।
ल अब चाहिँ हामी चाहिँ आज चाहिँ
चाइ
ठुली माइजूकोमा चाहिँ खाना खाने भएको भएर साली बसेको छ कि खाना बनाउन। सालीले चाहिँ खाना बनाएर सक्यो कि सकेन भनेर। साली खाना पाएको पाएको छैन? भोक लाग्यो खोइ, भोक लाग्यो।
भिडियो नगर्नु न खाऊ,
यता हेरेर भन त हौ,
भिडियो नगर्नु।
भिडियो नगर्ने रे। के भन्नुहुन्छ तपाईँ?
के उ गर्नु लागेको त?
अब सालीको हातको चिसो पानी खाऊँ पहिला, अनि त्यसपछि चाहिँ भात खानुपर्छ। कुरा त भाल्लै भाल्दै रहेछ।
यो घाममा पनि दुःख गर्ने होइन।
हामी चाहिँ फेरि ब्रेक टाइम पछाडि धान काट्न जान लागेको गाइजहरू। उहाँ चाहिँ मेरो बजै, मेरो श्रीमानको बजै।
ल ल
बजै कति वर्ष भयो?
दर्शन।
ए दर्शन रे, ल बजैको दर्शन छ है सबजनालाई। अनि कति वर्ष हुनुभयो बजै हजुर?
कति भयो कति भयो
हो नि थाहा छैन कति भन्नुभएको थियो कि बिर्सेँ, 95 वर्ष हो क्या सायद।
थाहा छैन।
पुरा आँखा देख्ने कान सुन्ने बजै त टक्रा हो कि है, तग्रा बजै।
कति वर्ष टक्रा।
यो बजैसँग नि भिडियो बनाएर म केही दिन पछाडि राख्छु गाइजहरू। अहिलेलाई चाहिँ हामी गयौँ है धान काट्न बजै। Bye bye. लु राम्रोसँग बस्नु।
Bye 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 bye. ल
पानी लग्ने होइन र नानी? मलाई सादा पानी लैदिनु भयो कि क्या भयो?
लग्यो होला नि त्यहाँ
लैदिनु भयो होला नि भन्दा नि म त लगेर जान्छु होला हौ गाइजहरू।
कता सब टाढो
म त पानी लगेर, बोतल छैन खाली चाहिँ ल्याइएन कि तलतिरबाट खाली बोतल
कुन छ होला नि, छ कि के छ कुन त
ए छ होला, एउटा बोतलमा लग्छु म चाहिँ। फेरि एकदम चिसो पानी नखाने खाले मान्छे परे जति रहेछ यहीँ बोतलको लगेर जानु पर्यो। एउटा पानी लगेर जान्छु गाइजहरू।
त्यो बेला बिहिबार त अलिअलि उँधो नुन गाडी।
जम्कान
पानी थाप्नु।
यहीँ लगेर जान्छु ठ्याक्कै चिसो रहेछ। म चाहिँ मेरो कान्छी नन्द है गाइजहरू।
अँ
ल गयौँ भाइ चाहिँ।
बस्नुहोस् है। ए अब ठिक हुन्छ।
हामी चाहिँ फेरि धान काट्न जानु लागेको। आज चाहिँ अन्तिम दिन, ठ्याक्कै हाम्रो ब्रेक टाइम थियो। त्यो कति बजीदेखि ब्रेक टाइम भयो? 11 बजीदेखि होला होइन, 11:30तिरबाट अहिलेसम्म। अनि 3 बजे पछाडि हामी चाहिँ सबभन्दा ढिलो है,
छिटो
बिहान सबभन्दा ढिलो म गएको, अहिले सबभन्दा ढिलो हामी। अनि आज त अन्तिम दिन कान्छी कस्तो भइरहेछ मनमा?
बोक्ने झन्के हुन्छ के को अन्तिम दिन
होइन काट्ने अन्तिम दिन, अब त भ्याइन लाग्यो भनेर के खुसी छ, हर्ष उल्लास उमङ्ग छाइरहेछ।
खुसी छ। नमस्ते दिदी, कता हिँड्नुभयो र?
नमस्ते।
कुनै नि नयाँ बुहारी हुन्।
अँ
नयाँ बुहारी हो,
काट्न हिँडेको गाईहरूको।
काट्न हिँडेको।
अँ यता रानाको घरतिर। अँ आज भ्याइन्छ।
अब चाहिँ धान भ्याइयो भनेर चाहिँ रमाइलो लागिरहेछ।
यो हाम्रो त मधुरो मधुरो भएर है अब।
अब चाहिँ हाम्रो गाइजहरू धान फाइनल्ली आज काटेर भ्याइन्छ। अब 2 दिन जति बोक्न लाग्छ, त्यस पछाडि त फिलिली हाम्रो काम सकिन्छ। अनि यस्तै भिडियो बनाउँदै हिँड्दै गर्छौँ है गाइजहरू। हाम्रो भिडियोलाई चाहिँ मन पराइदिनु होला सबजनाले।
घाम चाहिँ आज यस्तो छ है, म ब्याक साइडबाट देखाउँछु हजुरहरूलाई। यहाँ बोडीहरू छ, घाम त नजिकै छ, कता देखिएन। यो चाहिँ जुनेलो भन्छ, जुनेलो घाँस भन्छ। यो जुनेलो जस्तै ऊ त्यो पनि फले रहेछ। जुनेलोको घाँस भन्छ यसलाई। यतातिर गाईबस्तुलाई खुलाउने। यो चाहिँ बकाइनको घाँस, ए निम रहेछ।
हुन्छ निमो।
धन्न एसिस्टेन्ट नजिकै राख्थेँ।
एकातिर काटेर
भाइहरू स्कुलबाट आइसक्नु भएको छ साइकलमा।
लजायो बिचरा भाइहरू।
लजाए हजुर ल न छोप्नु न, ए बाख्राहरू देखाइदिन्छु।
मुसु मुसु हाँस्दै। घाम घाम घाम।
यो के हो यो? ठ्याक्कै गुराँसको ऊ जस्तो भाइ,
के भन्छन् रे यसलाई? के फुल भन्छन् के?
फुलै हो
कुन्नि के फुल भन्छ? बास्ना कति मिठा हुन्छ।
यो। देखाइदिन्छु। यो चाहिँ झाडु है गाइजहरू, यो बढार्ने झाडु यतातिर धेरै पाइँदो रहेछ। त्यो चाहिँ खन्या भन्छ, खन्याको घाँस।
खनिया।
ए यहाँ रहेछ है बकाइनो,
यो पल्लो यो ओल्लो निमको।
यो निमको रुख रहेछ, अनि त्यो चाहिँ बकाइनो भन्छ। यतातिर यो के रहेछ यो घेरौलागा यो चाहिँ हाम्रो एक गाइजहरू, यिनी बोडीहरू यो सब बाटोमा भएर मान्छेहरूले चोरिदिँदो रहेछन् कि। ए अस्ति नै कति धेरै अरूले टिप्दिए हामीले। यो चाहिँ अर्डर अर्डर अर्डर। यो के भन्छ नानी यसलाई?
के भन्छ?
उयोलाई घा उस गर्छ नै,
होइन, यो गुन्द्रुक बुन्ने।
गुन्द्री बुन्ने होइन? ए म त गुन्द्री बुन्ने छ। ए बोडी कति मजाले फले, तर हाम्रो होइन त्यो चाहिँ। यो उस आप त्यो हिउँदे सिमी, ए हिउँदे सिमी। यसलाई चाहिँ ऊ भन्छ गाइजहरू यतातिर कुन्द्रुक भन्छ के, यो सब्जी खाने कुन्द्रुक, कुन्द्रुक भन्छ। अनि चाहिँ नानी अगाडि हिँड्नु भएको छ। यो टोटेको रुख हो, उहाँ फेरि डान्सर पनि हो, नाच्नु भएको थियो। ए फुलहरू त जति पनि रहेछ हौ, हाम्रोमा अझै फुल छ नि यतातिर रहेछ।
हाम्रो मान्छेहरू त अब 2-3 दिन
धान यतातिर पनि काट्दै हुनुहुन्छ,
झोलै काट्नु भयो, पानी रहेछ है।
पानीमा ऊ रहेछ। यतातिर त धान उ गरिकन पनि यहाँ धान रोप्नु भएको थियो र यस्तो, यो त ओह्रालोमा त हुन्न होला।
यहाँ
घाँस घाँस छ र सुकेको काट्न पर्ला। यो अर्डर बारी म चाहिँ बाटोमा देखिनु भएको बाबा।
मान्छेहरूको टोरीको
यो खेतदेखि पल्लो चाहिँ मेरो माइली अमाजु दिदीको है, त्यो चाहिँ त्यो बङ्गुर फार्म। ऊ त्यता देखिरहेको स्कुल चाहिँ के स्कुल गर्न नि त? प्रगति के रे? प्रगति माध्यमिक विद्यालय। तराईको धान गाइजहरू यिनीहरू अलिकति काँचो काँचो छ। यतातिर सर हल्लाइकन ल्याइदिन्छु है म धान। अब यिनी पनि पाकेर तयारी अवस्थामा बसिया छन्। कति मजाको फुल यस्तरी 1840।
हामी चाहिँ लगभग लगभग खेतनेर आइपुग्यौँ। यति धेरै काटिसक्नु भएको रहेछ उहाँहरूले। अब यो चाहिँ 2081 सालको लागि अन्तिम धान कटिङ हो है गाइजहरू। 2081 सालको लागि अन्तिम। अन्तिममा एउटा कुरा भन्छु हजुरहरूलाई, जस्तै खाले के ससुराबाले कटिङ हानिराख्नु भएको छ, भिजिसक्नु भएको छ। अर्को गाइज त भान्जाले लिन जानुभयो। अब यति हो है हाम्रो। अब सबको मनमा हर्ष उमङ्ग छाइरहेछ। अन्तिम हुँदैछ नि त धान कटिङ यो वर्षको लागि। म सबजनालाई अहिले अन्तिममा सोध्छु कति खुसी लाग्यो भनेर। ल त गाइज अहिले जोडिनुहोस् है हामीसँग। फाइनल्ली एउटा कोल्या सकियो है हाम्रो, बसिराख्नु भएको छ। यो सकेर उहाँ चाहिँ यो घरको मालिक नि है गाइजहरू। स्कुलदेखि आएर काट्न आइसक्नुभयो। फास्ट कटिङ छ उहाँको। अब यति हो, जति देख्यो यति लास्ट हो। अब यो वर्षको लागि अन्तिम।
यो तातो छ है।
फाइनल्ली दुईवटा काटेर भ्याइयो। अब चाहिँ हाम्रो लास्ट, यो वर्षको लागि लास्ट। उहाँ पनि तयारी अवस्थामा आउनुभएको छ।
कमिला।
तिहार पछि छ लास्ट, माइजूको लास्ट भयो।
ए अँ, यो चाहिँ तिहार अगाडि
यो सालको चाहिँ लास्ट
होइन, अझै छ कि दिदीको?
होइन, खाला छोडेर के डाँडाको आज लास्ट।
ए उहाँ चाहिँ स्कुटी लिएर आउनुभएछ, मलाई ढाउन्छ भनेर बिचरा त्यति मुयार्नु रहेछ मलाई राखेर लग्नलाई।
ढिलो हुन्छ भनेर आएन र तिमी आज स्कुटी ल्याइदिनु तिम्रो तिमीलाई ल्याइदियो अरे, म ढिलो हुन्छ भनेर आउँदा आउँदै फेरि अर्को ल्याउनु भ्यायो भने भनेर छिटो छिटो आएको।
होइन, मैलाई हो क्या ल्याइदिएको।
लजावती झर्दैन।
कस्तो राम्रो मौसम लाग्यो। बादल। फाइनल्ली गाइजहरू हाम्रो 3 कट्ठा धान कटिङ भ्याइयो तिहार अगाडिको लागि। मैले अन्तिम भनेको त गाइजहरू अझै छ क्या, पाकेको छैन हाम्रो चाहिँ अलिकति। यो भ्याइयो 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 भ्याइयो।
बिरालो परेर पानी आउँछ आउँछ आउनु अरे, आउनु
अब चाहिँ हामी घर जाँदैछौँ।
आउनु
सबजनालाई धेरै धेरै धन्यवाद, यो भिडियो हेरिदिनु भयो त्यसको लागि आभारी रहेँ।
माथि देखाउनु बाटो।
बिरालो जस्तो
बादल मैले अघि नै, ए बादल त पुरै डढे खाने,
बादल पारी
पहिलाको बिरालो यस्तो हुन्थ्यो, तर अहिले बिरालो के हो?
रातो न रातो भइछ। ल
सेतै बिरालो नि होइन बाबा, सेतो खैरो।
ल सबजनालाई धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु होला है त गाइस।
म विदेश जाँदाखेरि ऊ त्यो बाटोको।